नेपाल आयोजक रहेको आइसिसी महिला T20 world cup global छनौट प्रतियोगिता यही माघ 4 गते आइतबारबाट सुरु हुँदैछ। 10 राष्ट्र सहभागी यस प्रतियोगिताबाट उत्कृष्ट 4 टिमले 2026मा हुने T20 world कपमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। यस प्रतियोगितामा 10 टिमलाई दुई समूहमा विभाजन गरिएको छ, जहाँ नेपाल समूह बीमा रहेको छ। समूह बीमा नेपाल सहित स्कटल्यान्ड, जिम्बाब्वे, थाइल्यान्ड र नेदरल्यान्ड रहेका छन् भने समूह एमा बङ्गलादेश, आयरल्यान्ड, पपुवा न्युगिनी, नामिबिया र युएसए रहेका छन्। नेपालले पहिलो खेल माघ 4 गते आइतबार थाइल्यान्डसँग खेल्दैछ। तसर्थ हामी आजको भिडियोमा नेपाल र थाइल्यान्ड बीच यसअघि भएका भिडन्त तथा यी दुई राष्ट्रले खेलेका अन्तिम 5 खेलको विवरणसहित यी दुई राष्ट्र बीच हुने खेलको प्रिम्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। आइसिसी महिला T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपाल महिला क्रिकेट टोलीले जनवरी 18 अर्थात् माघ 4 गते थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालमै आयोजना हुन लागेको यस छनौट प्रतियोगिताको यो खेल नेपालका लागि निकै चुनौतीपूर्ण मानिएको छ, किनभने पछिल्ला वर्षहरूमा थाइल्यान्ड महिला टोली नेपाल विरुद्ध लगातार बलियो देखिँदै आएको छ। दुवै टोलीबीच हालसम्म भएका पछिल्ला भेटहरू हेर्दा थाइल्यान्डले स्पष्ट रूपमा दबदबा बनाएको देखिन्छ। सन् 2025 मे 20मा सम्पन्न विश्वकप छनौट खेलमा थाइल्यान्डले नेपाललाई 78 रनको फराकिलो अन्तरले हराएको थियो। त्यसअघि सन् 2025 फेब्रुअरीमा भएको त्रिकोणात्मक सिरिजमा थाइल्यान्डले नेपाललाई क्रमशः 7 विकेट, 5 रन र 4 विकेटले पराजित गरेको थियो। सन् 2023को T20 विश्वकप छनौटमा पनि थाइल्यान्डले नेपाललाई 46 रनले हराएको तथ्याङ्क छ। यी नतिजाले हेड टु हेडमा थाइल्यान्डको स्पष्ट अग्रता देखाउँछ। त्यस्तै आइसिसी र्याङ्किङको आधारमा हेर्दा पनि नेपालभन्दा थाइल्यान्ड बलियो टोली देखिन्छ। हाल नेपाल आइसिसी वर्ल्ड र्याङ्किङमा 21औं स्थानमा रहेको छ भने थाइल्यान्ड 12औं स्थानमा रहेको छ। थाइल्यान्डले यसअघि T20 world cup खेलिसकेको छ भने एसिया कपमा 5 पटक खेल्नुले पनि थाइल्यान्ड नेपालभन्दा बलियो रहेको देखिन्छ। फर्मका आधारमा हेर्दा नेपाल महिला टोलीको पछिल्लो 5 खेलको प्रदर्शन मिश्रित रहेको छ। नेपालले खेलेका पछिल्ला 5 खेलमध्ये 2 खेल जितेको छ भने 3 खेलमा पराजय भएको छ। 2025 मे 19मा युएई विरुद्ध 5 विकेटको रोमाञ्चक जित निकालेको नेपालले बहराइन विरुद्ध पनि 9 विकेटको शानदार जित दर्ता गरेको थियो। तर सोही प्रतियोगितामा थाइल्यान्डसँग 78 रनको भारी हार, बहराइनसँग 20 रनको पराजय तथा हङकङसँग 7 विकेटको हार नेपालका लागि चिन्ताको विषय बनेको थियो। ब्याटिङमा निरन्तरता नहुनु र दबावमा विकेट गुमाउने प्रवृत्ति नेपालका कमजोर पक्षका रूपमा देखिएका छन्। उता थाइल्यान्ड महिला टोली भने उत्कृष्ट लयमा रहेको छ। थाइल्यान्डले खेलेका पछिल्ला 5 खेलमा 100% जित निकालेको छ। सन् 2025 डिसेम्बरमा सम्पन्न खेलहरूमा थाइल्यान्डले मलेसियालाई 7 विकेटले, इन्डोनेसियालाई 74 रनले, सिङ्गापुरलाई 226 रनको विशाल अन्तरले तथा म्यानमारलाई 9 विकेटले हराएको थियो। त्यसअघि स्कटल्यान्ड विरुद्ध पनि 3 विकेटको जित निकाल्दै थाइल्यान्डले आफ्नो निरन्तरता कायम राखेको देखिन्छ। उच्च स्कोर बनाउने क्षमता, अनुशासित बलिङ र फिल्डिङ थाइल्यान्डको मुख्य बलियो पक्ष हो। घरेलु मैदानमा खेल्नु नेपालका लागि सबैभन्दा ठूलो र सकारात्मक पक्ष हो। त्रिवि क्रिकेट मैदानको पिच र वातावरणसँग नेपाली खेलाडी परिचित छन्, जसले थाइल्यान्ड विरुद्ध प्रतिस्पर्धात्मक खेल प्रस्तुत गर्ने अवसर दिन सक्छ। तर थाइल्यान्ड जस्तो अनुशासित टोली विरुद्ध नेपालले उत्कृष्ट नतिजा निकाल्न शीर्ष क्रममा ब्याटरले लामो इनिङ खेल्नुपर्नेछ भने बलिङतर्फ सुरुवाती ओभरमै विकेट लिनु अनिवार्य हुनेछ। ग्लोबल छनौटको सुरुवाती खेल भएकाले यस खेलको नतिजाले प्रतियोगिताको समग्र यात्रामा ठूलो प्रभाव पार्न सक्छ। त्यसैले नेपाल र थाइल्यान्ड बीचको भिडन्तलाई छनौटको सबैभन्दा चासोको खेलमध्ये एकको रूपमा हेरिएको छ। साथै यसैबीच यस प्रतियोगिताको तयारी स्वरूप खेलिएको दुई अभ्यास खेलमा भने नेपाल क्रमशः आयरल्यान्ड र अमेरिकासँग पराजित भएको थियो। तपाईँको अनुमानमा नेपाल र थाइल्यान्ड बीच हुने खेलमा कुन टिमले जित निकाल्दै प्रतियोगिताको सुखद सुरुवात गर्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।